देशमा सुशासन कायम होस्, भ्रष्टाचार नहोस्, प्रणालीहरू सुदृढ हुन्, क्षमताको आधारमा व्यक्तिले आफआफ्नो कर्मक्षेत्रमा जुट्न पाउन्। त्यसमा राजनीतिक प्रभाव, प्रलोभन, अन्य नचाहिने गतिविधिहरू ती नहोस् भन्ने न हो। भने त्यसको सुरुवात हामी आफै किन नगर्ने? हामी त यो प्रभावहरूबाट मुक्त किन नहुने? अहिले त विगत 2 महिनादेखि त तपाईँहरूलाई कुनै पनि किसिमको अवाञ्छित प्रभाव त परेको छैन। अनि यस्तोमा पनि हामीले गरेर काम देखाउन सकेनौँ, रिजल्ट देखाउन सकेनौँ भने त कहिले देखाउने त फेरि? त्यसकारण मलाई लाग्छ यो पिरियडलाई आफूलाई आफै पनि टेस्ट गर्नुपर्ने रहेछ नि। जस्तो मैले पहिला त मन्त्री भएको थिइनँ, भएपछि त मेरो आफ्नै पर्फर्मेन्स क्यापेसिटी पनि मैले टेस्ट गर्ने मौका पाइरहेको छु नि, कति गर्न सकिँदो रहेछ त, ल गरिहेरौँ न भनेर। त्यस्तो तपाईँहरू सबैजना लाग्नुहोस् त आफ्नो ठाउँबाट, कति गर्न सकिँदो रहेछ गरिहेर्छु नि त, दत्तचित्त भएर लाग्छु नि त भनेर गर्न सकिन्छ। अहिले यहाँलाई थाहा नै छ कि मेरो प्रायोरिटी, यो सरकारको प्रायोरिटीमा हामीले तिनवटा कुरा राखेका छौँ। एउटा त बिमा, अर्को औषधि र तेस्रोमा खरिद आपूर्ति। अब बिमाको विषयमा हामीले अब केही दिनमा निर्णायक कदम नचालिकन बिमा ठिकसँग चलिरहेको छैन। यो साह्रै नै गाह्रो अवस्था छ। अब कस्तो भइरहेछ भने करोडौँको पेमेन्ट बाँकी छ अनि it's nobody's responsibility. एउटा बिल पठाइदियो, त्यो पनि बिसौँचोटि ताकिता गरेपछि त्यसपछि नो कनेक्सन, नो नथिङ, अनि यसरी त चल्दै चल्दैन। त्यसकारण बिमा के गर्ने भनेर हामीले कडा गर्नुपर्नेछ। त्यसमा ऐन संशोधनदेखि लिएर विभिन्न खालका कुराहरू पर्छन्, जसको हामी तयारी गरिरहेका छौँ। अब हेर्दै जाउँ कतिसम्म सकिन्छ, नत्र भने पेमेन्ट भएन भने सेवा राम्रो हुँदैन, सेवा राम्रो भएन भने ग्राहक सन्तुष्टि हुँदैन। त्यसमा अघि बिमाको औषधि नपाउने खालको कुरा गर्नुभयो। हामी चिकित्सकहरूले पनि हाम्रो अहिले यहाँ हुनुभएका सबै अस्पताल प्रमुखहरूलाई म के अनुरोध गर्न चाहन्छु भने जे जस्तो छ अहिलेको बिमा त्यो चेन्ज नहुन्जेलसम्म त त्यही गर्नु पर्यो नि। त्यो बिमाको लिस्ट औषधि पढ्नुहोस्, यसभित्रबाट प्रेसक्राइब गर्नुहोस् भन्नु पर्यो नि त। बाहिरको अरू नामहरूको प्रेसक्राइब गरिदिँदाखेरि त पाएन भन्ने हुन्छ। तर कतिपय अवस्थामा हाम्रो चिकित्सकहरूले चाहिने नचाहिने न्युट्रास्युटिकल्सहरू पनि प्रेसक्राइब गरिरहेका छन्। अब बिमामा न्युट्रास्युटिकल्स त पाइँदैन त। अनि बिरामी गएर ल महँगो औषधि त बिमा राख्दै राख्दिनँ रहेछ, यो कसरी भएर भनेर पुरा अनि सानो कुरालाई पनि यो युट्युबरहरूले म्याग्निफाई गरेर त्यो भाइरल बनाएर त्यो नचाहिने एक किसिमको नकारात्मक मेसेजहरू हाम्रो समाजमा सम्प्रेषण गरिरहेछ। त्यसकारण न्युट्रास्युटिकल्स प्रेसक्राइब गर्ने कहाँ लेखाएको छ? र हामीले हुँदैन भनेर भन्दाखेरि मेडिकल एसोसिएसनले यो हाम्रो प्रेसक्राइब गर्नु पाउने अधिकार हो भन्छ। ए बाबा, उनीहरूको प्रेसक्राइब गर्नु पाउने अधिकार कसैले खोज्न गएको छैन, तर अनावश्यक रूपमा सरकारी संस्थामा आउने बिरामीलाई न्युट्रास्युटिकल्स प्रेसक्राइब नगर्नुहोस्, तपाईँहरूको प्राइभेट प्र्याक्टिसमा गर्नुहोस्, किनभने त्यहाँ अफोर्ड गर्न सक्ने बिरामी आउलान्। भनौँ न 10 रुपियाँको क्याल्सियमले पुग्छ भनेदेखि 5000को न्युट्रास्युटिकल्स प्रेसक्राइब गर्नुपर्ने आवश्यकता के पर्यो? यो त भएन नि त। त्यसकारण यस्ता कुराहरूमा चाहिँ कार्यालय प्रमुखहरूले सबैले आफआफ्नो चिकित्सकहरूलाई निर्देशन दिनुहोला, मान्न आनाकानी गर्यो भने मन्त्रालयमा जानकारी दिनुहोला। यो चाहिँ एकदम मेरो एकदम कडाइका साथ निर्देशन हो, किनभने यो बारम्बार आइरहेछ। त्यसकारण यस्तो चाहिँ नहोस्। आजै पनि मेरो उसमा के भन्छन् मेसेन्जरमा यस्तैको दुईटा भिडियो पनि छ र सरकारी निकायले बिमाले यसो दिन सकेन भन्छ। बिमाले दिनुपर्ने चिज नदिएको आफ्नो ठाउँमा छ, तर यसो नदिनुपर्ने चिज त दिँदैन त। त्यसकारण त्यसलाई पनि हामीले एकदम ध्यान दिएर हेरौँ है। समितिको एकीकृत ड्राफ्ट छ भन्ने कुरा त्यो ड्राफ्ट एकचोटि मलाई पनि हेर्न दिनुहोला, त्यसलाई चाहिँ अगाडि बढाउँ। अनि यो प्रतिष्ठानहरूको एकीकृत गर्ने भन्ने कुराको ड्राफ्ट चाहिँ मैले पढेर हेरेँ, त्यो चाहिँ नगरौँ भन्छु म अहिलेलाई, र अहिलेलाई होइन पछिलाई पनि, किनभने म त हुन्न, सचिवज्यूहरू त यहाँ हुनुहुन्छ र स्वास्थ्यको कर्मचारीहरू त छन्। त्यसले प्रतिष्ठानहरूको उन्नति होइन कि अवनति गर्ने देखिन्छ। त्यसले गर्दाखेरि प्रतिष्ठानलाई एकीकृत छाता ऐनभित्र चाहिँ नराख्दा जाति, किन प्रत्येक प्रतिष्ठान आफआफ्नो एउटा फिलोसफी लिएर बनेका छन्, आफआफ्नो त्यहाँ एक किसिमको दक्षता छ, विज्ञता छ र फोकस छ। जस्तो कि अब चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान पोस्ट ग्रेजुएट तालिमको हो नि, बिपिकेएचएस होलिस्टिक तालिम र कम्युनिटी बेस्ड स्टडिजको अप्रोचमा बनेको हो नि। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यो दुर्गम क्षेत्रलाई फोकस गरेर त्यहाँको विद्यार्थीलाई पढाउँछु भनेर बनेको हो नि। त्यसरी सबैको फरक फरक फिलोसफीलाई हामीले एकै ठाउँमा हालिदिँदाखेरि र एउटा भाइस चान्सलरले सबैलाई नियन्त्रण गरिदिने भन्दाखेरि त्यो व्यावहारिक पनि हुँदैन, त्यसले गुणस्तर पनि घट्दो रहेछ। अहिले हामीले देखिसक्यौँ कि मेडिकल एजुकेसन कमिसनको एक्ट आएपछि कसरी बिपिकेएचएसमा पढ्ने बिरामीको सङ्ख्या, विद्यार्थीको सङ्ख्या घटेछ, कसरी वैदेशिक बिरामीहरूको विद्यार्थीहरूको सङ्ख्या घटेछ, जसले गर्दा आय आर्जन खुम्चिएछ, जसले गर्दा अस्पतालको दैनिक कार्य सञ्चालनमा धेरै ठुलो बाधा परेछ। त्यसकारण एकीकृत हुँदैमा, एउटै अम्ब्रेला एउटै रुलले चल्दैमा राम्रो चल्छ भन्ने छैन। यसलाई चाहिँ हामीले सुधार गर्नुपर्छ र एकीकृत स्वास्थ्य विज्ञानवाला चाहिँ नबढोस् अगाडि भन्ने मेरो चाहना हो। म सचिव मन्त्री नभए पनि नेपालमै रहन्छु। यसको बारेमा जहिले पनि आर्ग्युमेन्ट गर्न, आफ्नो एडभोकेसी गर्न म निरन्तर लाग्छु। तर मन्त्रालयको सम्पूर्ण टिमलाई चाहिँ यो कुरा चाहिँ नगरौँ भनेर म यहाँ राख्न चाहन्छु।